विवाहलाई सबैभन्दा पवित्र र विश्वासमा आधारित सम्बन्ध मानिन्छ, तर पनि यो सम्बन्धलाई सधैँभर सुमधुर बनाइराख्न धेरै कठिन छ। कतिपय सामान्य कारणले पनि पवित्र मानिने वैवाहिक सम्बन्धमा दरार आएको देखिन्छ, जसको पछिल्लो उदाहरण हो सम्बन्ध विच्छेदका घटनाहरू बढ्दै जानु। आजभोलि सम्बन्ध विच्छेदका घटनाहरू धेरै बढ्न थालेका छन्। सँगै रहने भनेर कसम खाएका जोडीहरू पनि एउटा अवस्थामा आएर सम्बन्ध विच्छेद गर्छन्। तर त्यस्ता उपायहरू छन् जसले श्रीमान र श्रीमती बीचको सम्बन्धलाई मजबुत बनाउन सहयोग गर्छ। तीमध्ये एउटा उपाय हो सम्बन्धमा सम्मानको महत्व प्रेम प्रकट गर्दा हामी बढी नै देखाएर गर्छौं। साँचो कुरा प्रेमसँग विश्वास पनि हो। सम्बन्धमा एक अर्को प्रतिको विश्वासले ठूलो महत्व राख्दछ। त्यस्तै आफन्तसँगको सुमधुर सम्बन्ध प्रत्येक नातेदारसँग आफ्नो सम्बन्ध उत्तिकै राम्रो हुनुपर्छ भन्न सजिलो छ, तर सबै आफन्त र उनीहरूको स्वभाव चिनेर खुसी बनाइराख्नु त्यति सजिलो छैन। तर तपाईँ आफ्नो ठाउँबाट प्रयास गर्न भने छोड्नु हुँदैन। मनमुटाव हुने स्थिति आए पहिल्यै सुल्झाउने प्रयास गर्नुहोस्। त्यस्तै अर्को उपाय रहेको छ, पैसाको बारेमा प्रष्ट हुनुहोस्। विवाहपछि आर्थिक रूपमा स्वतन्त्र हुन कठिनाई हुन सक्छ, तर बिहेपछि पैसाको बारेमा एकार्कोलाई जानकारी हुन जरुरी छ। यसो गर्दा श्रीमान र श्रीमती दुवैले आर्थिक मामिलामा एकार्कोलाई शङ्का गर्ने ठाउँ हुँदैन। सम्झौता गर्नु कमजोरी पनि होइन। सम्बन्धमा कहिलेकाहीँ सानातिना कुराले पनि दिक्क पार्ने गर्छ, तर त्यस्ता कुरालाई ठूलो नबनाएर सम्झौता गर्दा सम्बन्ध दिगो हुन्छ। त्यस्तै मायामा कमी हुन नदिनुहोस्। बिहे भएको जतिसुकै वर्ष बितोस्, एकार्काको प्रेममा कमी कहिले हुन नदिनुहोस्। हप्तामा एकचोटि सँगै फिल्म हेर्न जाने, आउटिङ जाने, छोराछोरी र आफन्तसँग रमाउने, यसो गर्नाले सम्बन्धमा उचाइ थपिँदै जान्छ अनि तपाईँको वैवाहिक जीवन अझ मजबुत हुँदै जान्छ। यदि तपाईँलाई हाम्रो यो भिडियो मन परेको छ भने कृपया लाइक, सब्सक्राइब र कमेन्ट गर्दै आफ्ना आफन्ती प्रियजन इष्टमित्रलाई पनि सेयर गरिदिनुहोला। धन्यवाद।